संसद भइसक्नुभयो अनि देश चलाउने प्रधानमन्त्री हुनुपर्छ।
भन्नुभयो। तपाईँले त्यस पछाडि फेरि एकपछि अर्को स्ट्याटस लेखेको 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 पनि गर्नुभयो।
हो, त्यो बाध्य बनायो दाजु यहाँभित्रकोले, भन्नु पर्यो होला होइन दाइ। मलाई खदा लगाइदिँदा उनीहरू हाँसिदिने, खिची टिउरी उड्ने, इमो पठाउने, प्राइभेट मेसेजमा पनि किन त्यो गरेको भन्ने दाइ। मलाई राम्रो काम गर्यो नानी भनेर जसले पनि लाउनु पायो नि त दाइ। लाउने बित्तिकै मसँग त उनीहरू नाक देखाउने हो, म माथि जानु जरुरत पनि छैन क्या दाइ। मैले एकपटक चाहिँ म दाबी गरेको हो। किन दाबी गरेँ भने आशा लामाले अनपढ भयो भन्यो मलाई, टेबल टप गऱ्यो, टेबल हो अफिसमा बने सचिवलाई पनि जान्नुपर्छ, सुध्रिनुपर्छ।
तपाईँहरूको विवाद भयो अरे, टेबलमा ठोकाठोक पर्यो अरे।
यहाँनिर हर्क सामाको छेउमा मात्रै हजुर हजुर गरेर हुँदैन, फिल्डमा के के गरेर। अनि मलाई पनि सम्झाउँदा म सम्झिँदिनँ दाजु, घरमा आउनु बहिनी यस्तो छ भने सम्झाउनु पर्दैन, धेरै भन्यो दाइ।
पदको लोभी के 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 केहरू पनि भन्यो।
तर म कसम दाजु यहाँ पदको लोभी होइन, मलाई बाध्यता बनाएर मैले पनि दबाब दिनु पाएँ नि त।
खासमा तपाईँ पदको लोभी नै? हजुर, के भनिदिनु भयो कि साँच्चै त्यस्तै गोलमाल देखेरै हो कि तपाईँसँग चाहिँ धेरै कुरा छ भन्ने?
अब गोलमाल पनि प्रमाण त छैन दाजु, प्रमाण त छैन, तर नहोस् भन्छु, त्यो रिसले बोलिहालेँ नि दाजु, त्यो हो।
हो। तपाईँको नम्बर चाहिँ फेरि 16औँमा रहेछ होइन?
थाहा थियो, थाहा थियो,
तपाईँलाई थाहा थियो नि म जान एक नम्बरले नै जानु पाउँछ, म पाउँदैन भनेर, तर तपाईँले त्यसलाई चाहिँ किन त्यसो भन्नुभयो क्या त्यो?
थाहा थियो। त्यही र त आशा दिदीहरूले त्यो भन्नु गलत गर्यो नि त,
ए, पार्टी छोड्ने त होइन नि तपाईँको विचार?
किन छोड्नुको दाजु? यहाँ त अब लिड गरेर हिँड्छु म। त्यही भएर रहेछ तिना कति छिटो गएर मनोज भुरेलले किन के खानु गएको, खुवाउनु गएको, 12 बजीसम्म भन्नुभयो। कुन चाहिँ फेरि भिडियो देखेको थिइनँ दाइ। दाजु माननीयलाई माथि संसद अब जितायो दाइ, अब माथि पठाउनुको लागि यो धुपबत्ती बालेको मलाई त्यो सपना पनि दियो क्या दाइ।
हजुर। ए,
अनि एकपटक चाहिँ अब दाइलाई यसो आशीर्वाद दिएर संसद बनाउनु पर्यो। त्यहाँदेखि संसद भइसक्नुभयो अनि देश चलाउने प्रधानमन्त्री हुनुपर्छ।
भइसक्नुभयो।
मैले भने हामीले त्यही हो दाजु, अब संसदमा त अब हुनुभयो होइन, अब देश चलाउनु पर्छ। उहाँ भूमिपुत्र हो, देशको जसले माया गर्छ होइन उहाँलाई म हामी भूमिपुत्र हो, तर उहाँ हामी जस्तोलाई एकदम धेरै बाधा अर्चना आउँदो रहेछ, भगवान्लाई पनि थाहा छ होइन। त्यही भएर दाजु अब त्यही हो, त्यो भन्नु चाहन्छु। अनि सम्पूर्ण कामना गरेको छु।
त्यो कामना गर्नुभयो यहाँ?
अनि सम्पूर्ण मैले दाजु क्या देश विदेशमा रहनुहुने सबैभन्दा आर्थिक सहयोगदाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको कारणले नै हो हामी श्रमदान गऱ्यौँ भने उहाँले आर्थिक सहयोग पठाउनु भएर कोकाको पानी ल्याउनु सफल भयौँ होइन, फर्स्ट सेकेन्ड अनि पकुवादेखि लिएर सबै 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 थुप्रो धन्यवाद टेक्नुदेखि लिएर सबै श्रम चौतारी, गोर्खा चौतारी, आरा धरान, एसएनएक्स पार होइन, सचेतन सबै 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 उहाँहरूकै आर्थिक सहयोगले गर्दा नै बनेको हो संरचनाहरू।
हजुर।
त्यही भएर सुम्निमा पारङ पनि उहाँ सहयोगदाताहरूले बाहिर बस्ने मेन सहयोगदाताको कारणले बन्दैछ। त्यही भएर मेन चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूलाई म धेरै रेस्पेक्ट गर्छु होइन। हिजोको अस्तिको भिडियोको कारणले उहाँहरू धेरै दुःखी हुनुहुँदो रहेछ। म पनि आवेशमा आएर बोलेँ, अघि अघि अर्को मिडियामा स्पष्ट दिइसकेको छु दाजु होइन, दिइसकेको छु।
ए ए ए
अब तपाईँहरूलाई पनि के कति थाहा नै छ, अब बाहिर बस्ने उहाँहरूलाई त के थाहा र घरभित्र के के छ समस्या होइन। त्यही भएर चाहिँ धेरैजना उहाँहरू रुनुभयो अरे अब अर्को मेरो भिडियो देखेर। त्यस्तो मान्छेहरू चेतना नभएको अरे, जति इमान्दारहरू पनि गाली चाहिँ खाइँदो रहेछ दाइ। तर मलाई दुःख मनाउँछैन, किनभने मलाई देशको लागि गरेको हो। एउटा मेरो आमा बिरामी हुँदा हस्पिटलमा हुँदा म हेर्नु नपाई भोट माग्दै हिँड्ने मान्छे लिड गर्ने समला राई हो। मेरो आमाले भेट्नु जाँदा मलाई त्यो झन्डा उडाइदिनु भएको हो। मैले जुन मलाई चाहिँ खास त्यो बोल्नु बाध्य पनि बनायो, अघि भनिसकेँ, त्यही झन्डा उडेर बोल्दा बोलेँ। तर त्यति भन्नु त के फरक त परेन त होइन दाइ, होइन र? तर त्यसमा गलत बोलेको छुइनँ, त्यसमा चाहिँ अनएजुकेटेड भन्ने भयो, तर उहाँहरूले त्यो भन्नु गलत हो। यदि हामीले पढाइलाई मात्रै के गर्नु र, हामीले ढुङ्गा माटो नबोकेको भए, श्रमदान नगरेको भए विश्व रेकर्ड किन राख्यौँ त, वर्ल्ड रेकर्ड राखिसक्यौँ। उहाँहरूलाई चाहिँ अपमान नगरिदिनु होला होइन, त्यो भन्नु चाहन्छु। धेरै छ कुरा दाइ।
खासमा हजुर, तपाईँले म बोल्न बाध्य भएँ भनेर पनि लेख्नु भएको थियो, अहिले पनि भन्नुभयो होइन?
हजुर हजुर,
समानुपातिकको विषयमा खास के भएको थियो अहिले खोल्न मिल्छ केही कुराहरू? हजुर, किन तपाईँले हजुर त्यो दिन चाहिँ हजुर ठिक हुँदैन भनेर पनि चेतावनी दिए जस्तो पनि?
मिल्छ दाजु। म किन यस्तो भयो, यसो भयो दाजु, समानुपातिकको चाहिँ यसो भयो दाजु, सत्य बोल्नुपर्छ।
हजुर।
समान अब हुन त अब नयाँ पार्टीले त उहाँहरूको समजीहरूलाई पनि गाह्रै थियो होला। अनि समानुपातिक चाहिँ सुरुमा चाहिँ उहाँहरूले घन्टीहरूले चाहिँ निकाल्नु भयो रहेछ होइन, निकालेर देखाउनु भयो र सचाएको सचाउनु भयो, पहिले नै भएको थियो रहेछ, टाइम थिएछ थियो।
त्यो पहिले नै थियो, हो, सच्याउने टाइम थियो त्यतिखेर।
हाम्रोमा चाहिँ फेरि एक्कासी टाइम भएन। अनि म पनि त्यो पनि मलाई चाहिँ गुनासोले भयो। अनि ठिक छ, त्यो पनि ठिकै छ अब दाजु होइन, त्यो पनि ठिकै छ। तर पनि मेरो चाहिँ के भन्यो भने चाहिँ अब समानुपातिक उम्मेदवार त म भएको हो नि त। अब हर्क साम्बाज्यूले मेन्टेन गरेर उहाँले हामीलाई समला ऊ राखी शुक्रा धनकुमार दिदीकोमा हामीलाई छुट्याइदिनु भएको थियो भोट माग्नु। अब म भ्याउँदिनँ, तपाईँहरू एक साइड हेर्नु भनेर मेन्टेन गरेर छुट्याउनु भएको थियो।
अनि त्यस्तै त्यस्तै हुँदा अब म अब पहिलादेखि धरानमा मेन चाहिँ मलाई तपाईँको भिडियो मार्फत नै थाहा छ, सरदोकाण्डदेखि मलाई भाइरल छ नि त आन्दोलनकालदेखि नै।
ओहो ओहो, तपाईँले साथ दिएकै हो।
त्यसपछि मलाई चाहिँ हो सबैलाई थाहा छ, त्यो देखेर चाहिँ भोट पनि यहाँ भोटर्सहरूले पनि समला पनि समानुपातिक उम्मेदवार उठेको रहेछ, ल भोट दिनुपर्छ है भन्ने त भयो छ।
हजुर।
किनभने समानुपातिक उम्मेदवार भनेपछि सबै समानुपातिक उम्मेदवारको लागि र प्रत्यक्षको लागि माग्नु त हामी मागेको हो नि त, व्यक्तिगत लागि मैले मागेको होइन नि त दाजु। त्यो माग्दै जाँदा चाहिँ मलाई सबै चिनजान भयो होला, उहाँहरूले मलाई खदा लगाइदिनु भयो।
हजुर।
त्यो खदा लगाइदिएकोमा यहाँभित्रको दिदीबहिनीको चाहिँ रिस किन त दाजु, उहाँहरूले पनि खदा किन लगाएको हतार हतार समानुपातिक अब हो पार्टीले जान्छ, मलाई थाहा छ दाइ, थाहा छ।
हजुर हजुर।
तर मलाई थाहा थियो पूर्व पश्चिम सबैबाट आयो भने त्यो गणना भएकोमा चाहिँ एकजना महिला जनजातिबाट हुन्छ भन्दा चाहिँ म पनि एकपटक सोचेको थिएँ त भएकै कुरा दाजु।
हजुर।
अब अरूले पनि मैले माग्नु त फेरि फिल्डमा यसरी फिल्ड एरियामा हाम्रो टिमले भर्दियादेखि कुनै यो झन् विष्णु पादको सबै हामी नै हो दाइ।
तपाईँ 20 नम्बर 4 नम्बरतिर प्रचारमा हिँडेको हो, तपाईँहरू नै हो एकदमै।
हो सबै हामी उहाँले भ्याउनु भएन।
त्यतातिर बरु हर्क साम्पाङ जानु भएन। हो हो हो, तपाईँहरू जानुभएको थियो।
त्यो कुना कुना दाजु यहाँ विष्णु पादको जे जति छ नि घरै पछि जाने। त्यति बेला हर्केको टिम आयो भने कुटेर खेदाइदिन्छु भनेर हल्ला चलेछ विष्णु पादकोतिर, सुन्नुहोस्। त्यहाँदेखि चाहिँ सिंह दाइले भन्नुभयो, सिंह दाजुहरू उहाँहरूले पनि धेरै योन्जन दाजुले सरोज दाजुहरूले धेरै साथ सपोर्ट गर्नुभएको छ।
सिंह योन्जन, हजुर हो, सरोज दाईहरू। हजुर।
हाम्रो उहाँको टिमलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, उहाँले पनि मलाई धेरै साथ सपोर्ट गर्नुभएको छ। टिम मिल्यौँ क्या हामी, टिमवर्क राम्रो भयो हाम्रो चाहिँ फेरि। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ के आएछ भने हर्क साम्पाङलाई ग्रुप आयो ल भनेर ताराहरूकै गएछ। अनि जनताहरूले चाहिँ अब डरायो भन्ने भएछ, तर उहाँहरू माग्नु पुगेको थिएन।
ए
त्यही भएर हाम्रो टिम नै गाडी लगेर हामी सौरा डाँडा गाउँतिर पनि माग्यौँ होइन, त्यहाँको जनताहरू राम्रो एकदम। अनि यो विष्णु पाउतिर पनि गयौँ। त्यति बेला हल्ला चलेको रहेछ र सशस्त्रहरू पनि मेरो लागि आउनु भएको थियो। तपाईँ उम्मेदवार भएर फोन गर्नुपर्छ परेन, तपाईँहरूले खोज्दैछु भन्नुभयो, सशस्त्र उहाँ सराउनु आउनुभयो। अनि के भयो भने थिएन छ हल्ला।
हजुर हजुर, केही पो होला कि भन्ने भयो।
अनि सर त्यस्तो के गल्ती थिएन, तपाईँहरूको के भयो झगडा भएन भने। अनि त्यो भयो दाजु सौरा जाँदा डाँडा गाउँबाट। अनि फेरि माथि विष्णु पाउभित्र पनि आउनुभयो, तपाईँ उम्मेदवारी भएर किन फोन गर्नुहुन्न, तपाईँकै लागि आएको छौँ भन्नुभयो, मलाई नै भेटाउनु भयो है दाजु। तर त्यो पनि मेरो नाम त माथि गएकै हो नि त। त्यस्तो हुँदै जाँदा मलाई खदा लगाइदिनु भयो भने पनि त्यो त हाम्रो हर्क सामाङज्यूलाई गयो, सबै समानुपातिक उम्मेदवार गएको हो नि त। त्यो तरिकाले बुझ्नुपर्ने। यहाँभित्रको दिदी बहिनीहरू चाहिँ गुटबन्दी गर्ने छ दाजु। यहाँदेखि उहाँलाई भन्छु कि गुटबन्दी नगर्नु, समलाले रिस गरेर तपाईँलाई फाइदा छैन, तपाईँलाई गरेर फाइदा छैन, हामी देश बनाउन आएको मान्छे हो।
हजुर।
अनि यहाँ मेन दाजुभाइहरू पनि त्यस्तै छ, तपाईँलाई पनि थाहा छ होला, दाजुभाइ मेन दाजुभाइले पनि यो बुझ्नु जरुरी छ कि समला आउनु बित्तिकै आँखा तार्ने होइन।
हजुर।
भागेको कुरा म हर्क सामाङको सेकेन्ड हर्क सामाङ भन्दा पनि हुन्छ, म हो दाजु, म भट्ट कडाइ हो, किन गलत पनि छैन नि त दाइ।
तपाईँ कडा हुनुहुन्छ, तपाईँ पनि मनमा कुरो राख्नुहुन्न, भन्नुहुन्छ, लेख्नुहुन्छ होइन?
त्यो दिनुपर्छ दाजु, न बिग्रिन्छ नि त्यहाँभित्र, बिगार्नु भएन नि त, पुरानो पार्टी जस्तो होइन नि त त।
हो। तर अस्ति तपाईँले एउटा त्यो जुन भिडियोमा भन्नुभयो होइन, त्यो भनिसके पछाडि चाहिँ अघि नै भनिहाल्नुभयो, अलिकति गालीहरू पनि आयो होला होइन, अनि कतिले त्यसो नगरे हुन्थ्यो होइन समलाले भन्ने पनि सुझावहरू पनि छ, राम्रै पनि छ फेरि, किन त्यो किन बबन्डर जस्तो मचाएको हो भनेर भने तपाईँले त्यस पछाडि फेरि एकपछि अर्को स्ट्याटस लेखेको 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 पनि गर्नुभयो।
गाली भक्कु आयो दाजु, होइन ठिक छ दाजु। हजुर हो, त्यो बाध्य बनायो दाजु यहाँभित्रकोले, भन्नु पऱ्यो होला होइन दाइ। त्यही भएर मलाई युकेबाट सबैले फोन गर्नुभयो, कतिको उठाइन दाजु, रुनुभयो, तपाईँले यसो नगर्नु, गाली हो तपाईँलाई खाँदा मन परेन, तपाईँ इमान्दार मान्छे भन्नुभयो दाइ। तर यहाँ कतिको उठाएको भए म त्यो कुरा भन्नु सक्थेँ होला, म किन भित्र कुरा भन्नु भनेर म कति फोन उठाइनँ। हाम्रो दुई तिनजना दाजुले कोरियावरण गर्नुभयो, दाजुभाइ 9-10 जनाले चाहिँ खुट्टा यसरी देखाऊ र ढोग्नुभयो भएको कुरा।
हजुर, अनुरोध गर्नुभयो।
समला बहिनी अनुरोध, तिमी यति राम्रो मान्छे, इमान्दार मान्छे, तिमीलाई कसले के गरेछ भनेर ढोग्नुभयो। म भने दाइ समस्या पनि बताएँ दाइ, कारण के हो सबै भने। यहाँभित्र भन्दैछु त दाजु, गुटबन्दी समलाले के गल्ती गर्यो, इमान्दार हुनु गल्ती गर्यो कि दाजु होइन, राम्रो काम गर्नु गल्ती गर्यो कि, मलाई खदा लगाइदिनु त दिदीहरूले स्टाटस ठोक्ने हुने कि होइन, आफ्नै उहाँ केन्द्र सदस्य भएर त्यो मिल्छ। अनि समिता यहाँ छोरी पर्छ अरे, अब त्यहाँनिर म अस्ति सकेको बेला जे पनि समानुपातिक र प्रत्यक्ष जितेको हो नि त दाजु, मलाई खदा लगाइदिँदा उनीहरू हाँसिदिने, खिसी टिउरी उड्ने, इमो पठाउने, प्राइभेट मेसेजमा पनि किन त्यो गरेको भन्ने दाइ।
ए ए ए
यहाँभित्र दिदी बहिनी उहाँहरू देश बनाउनु भएको कि समला सक्नु आउनु भएको, सक्नुहुन्न एउटा कुरा। यहाँबाट फेरि सुम्निमा पाराको कसम खान्छु, एउटा याद पनि गर्नु, म सुम्निमा पनि हो याद गर्नु, फेरि म धरती आमा पनि हो, फेरि एउटा याद गर्नु। मलाई कसैले डिल पैसामा नगर्नु भनिदिन्छु म दाजु, भन्छु म त्यसो इज्जत बेच्ने मान्छे पनि होइन क्या दाइ, त्यो भन्न चाहन्छु। अनि समिताले आइब दाजुहरूले मलाई खदा लगाइदिँदा म मलाई राम्रो काम गर्यो नानी भनेर जसले पनि लाउनु पायो नि त दाइ। लाउने बित्तिकै मसँग त उनीहरू नाक देखाउने हो, म माथि जानु जरुरत पनि छैन क्या दाइ। मैले एकपटक चाहिँ म दाबी गरेको हो, किन दाबी गरेँ भने आशा लामाले अनपढ भयो भन्यो मलाई, टेबल टप गऱ्यो, टेबल हो त्यो गर्नु नै गलत गर्नु उहाँले गर्नुभयो।
तपाईँहरूको विवाद भयो अरे, टेबलमा ठोकाठोक पर्यो अरे आशा लामासँग।
अनि मैले भने तपाईँले समानुपातिक उम्मेदवार चाहिँ माथि कति मिनट बोल्नुहुन्छ भन्दा उहाँलाई थाहा भएन छ, 3 मिनट पनि थाहा थिएन छ दाइ।
ए
मैले भने 3 मिनट बोल्नु दिन्छ, 3 मिनटमा के बोल्नुहुन्छ भन्दा ल ढोग्यो भन्दा त्यहाँदेखि हिँड्नुभयो। सत्य म सुन्नेमा यहाँ छ है दाइ, सत्य बोल्यो।
खासमा त्यो उहाँसँगको तपाईँको डिस्कसले चाहिँ हो तपाईँले एकदम रिस आक्रोश भएको?
अनि उहाँसँग पनि डिस्कस भयो, अनि डिस्कस भयो। अनि त्यहाँदेखि यहाँ टिमभित्रको दाजुभाइले पनि जानेको छैन दाजु, मेजर साहेबको अफिसमा बन्ने सचिवलाई पनि जान्नुपर्छ, सुध्रिनुपर्छ। यहाँनिर हर्क सामाको छेउमा त हजुर हजुर गरेर हुँदैन, फिल्डमा के के गरिरहेको छ तपाईँहरूले पनि देखिरहनु भएको छ। त्यसो त्यसो छ, धेरै कुरा छ दाजु। अब पार्टीको कुरा हो होइन, मिलेर जानुपर्छ, बाध्य बनायो बोल्नु
तपाईँलाई त्यो भिडियो आए पछाडि अब पदको लोभी के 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 केहरू पनि भने, खासमा तपाईँ पदको लोभी नै?
धेरै भन्यो दाइ। तर म कसम दाजु यहाँ पदको लोभी होइन, मलाई बाध्यता बनाएर मैले पनि दबाब दिनु पाएँ नि त।
हजुर।
उहाँहरू 2 महिना भएको छ पार्टी खोलेको, 2 महिनामा उहाँलाई पदको लोभी उनीहरू चाहिँ हर्क सामाले मलाई दिएन भने, समानुपातिकमा लगेन भने सिधाइदिन्छु भन्नु त मिलेन त दाइ।
त्यो चाहिँ कसले भनेको?
सुन्दैछु नि दाजु, हर्क सामा दाइलाई म कुरा सोध्नु जानु भन्छु, दाइले पनि पर जा पर जा, किन टाढो बनाउनु भएको रहेछ भने दाइले यहाँभित्रको षड्यन्त्र रहेछ नि त, चेलीमाथीले नजिक गर्ने भने के भन्ने रहेछ दाजुले चाहिँ। फेरि दाजु पनि कमजोरी छ हर्क सामा दाइले, म त्यो भन्छु दाजु, दाजु के छ समस्या भने गफ गरौँ न चेलीमाथि भन्दा पनि पर जा पर जा। अनि मलाई पनि सम्झाउँदा म सम्झिँदिनँ दाजु, घरमा आउनु बहिनी यस्तो छ भने सम्झाउनु पर्दैन, भाउजूले पनि बोलाएर सम्झाउनु सक्नुहुन्न दाइ। म सम्झिने मान्छे कि मैले त्यति बेला सोचिरहेको थिएँ दाइलाई चाहिँ कसले चाहिँ गाह्रो बनाउँदैछ, दिमागमा चाहिँ आएको थियो दाइ। दाइले कुरा गर्नु खोज्दा पनि त्यस्तै, अनि मलाई अति भएर चाहिँ कसलाई भनौँ भनौँ भने मिडियम बोलिदिनु दाइ, त्यो भएको हो।
ए त्यो अघि तपाईँले भने जस्तै तपाईँ त्यो समानुपातिकको परिणाम आए पछाडि तपाईँलाई खादाहरू लगाइदिनु भयो होइन, फुलमाला भयो, बधाई पनि खानुभयो, त्यसले चाहिँ तपाईँलाई म सांसदै भइसकेँ भन्ने त्यस्तो भावना त आएको थिएन नि?
हजुर हो, हजुर हजुर, त्यो सोच भएन एउटा थिएन दाजु। सुन्नुहोस्, मलाई सिलामसाङमा गङ्गा छेमाले पहिला लगाइसकेको थियो, यी हङकङ योगीदेखि माला आएको छ, समानै समान छ।
हजुर। हजुर, हो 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 हो।
तर मलाई चाहिँ फेरि लालची होइन क्या दाइ, त्यो उनीहरूले बाध्य बनाएर चाहिँ मलाई हुनुपर्छ भन्नु कारण त्यो त्यति भनेपछि त अलिकति उनीहरूले हल्ले होला नि त। त्यो हर्क सामाले बचाएँ नि त मैले दाइ, नभए त्यहाँ ग्रिन टी रुङ्गेको रुङ्गेकै, कोठा रुङ्गेको रुङ्गेकै हो कि काठमाडौँ आएर झापादेखि आएर
हो हो हो। काठमाडौँबाट आएर तपाईँले लेख्नु भएको थियो नि घरमा धरना पनि बस्ने रे।
त्यही त त्यसो पनि गर्नुहुन्छ त दाइ। त्यो त 100% पदको लोभी चाहिँ उहाँहरू हो, म होइन। त्यहाँदेखि मैले त्यो त एउटा कुरा नेपालको झन्डा बोकेर, त्यो त मेरो आमा बिरामी भएको थियो, भोट त्यसरी माग्दै थिएँ क्या दाइ, इमर्जेन्सी हेर्नु नपाएको। लास्ट दिन जाँदा मेरो आमाको बुढा आँसु बनाएँ, आमा थकाएको पनि छु कि झन्डा लगाइदिएको, झन्डा ओढेर बोलेको छु दाइ।
हजुर।
त्यहाँनिर झन्डा र म एउटा आमालाई कुल्चेको छ क्या। तर एउटा कुरा यहाँदेखि भन्छु, देश विदेशमा बस्ने नेपाली दाजुभाइले ढुक्क आउनुहोस्। म समानुपातिक उम्मेदवार माथि नगयो भने धरानमा धेरै काम छ दाजु। सुम्निमा पाराङको डोनेसन ल्याउनु सुरु समला लक्षण हो। मलाई तपाईँहरूले उहाँहरूलाई गर्नुभएको छ, तर सुरुबाट देखाउनु त म पनि त भयो होला नि त दाइ। सुम्निमा पाराङको डोनेसन दिने बेला हर्क सामा दाइले भागेको भागे गर्नुभएको हो। आराधनाको माथिल्लो खण्डमा मेरो आज मिडियामा हाम्रो सोफिया राईले चाहिँ कोकाको सक्यो नि त, कहाँ दिने दिनुभयो, अनि सुम्ने पाराङको प्रतिमा बन्नेछ भनेर दत्त दाइले कुरा भन्नुभएको थियो। त्यहाँ बन्ने कुरा छ रे कान्छी भनेर आराधना माथिल्लो खण्डमा लगेर दिँदा गर्दा हाम्रो हर्क सामाङ दाइ आउनु भएको थियो। आउनु भएर दाजु फोटो खिच्नु भन्दा पनि दाइको बान कस्तो छ त, पर गएर ढुङ्गामा सुत्नुभयो है दाइ। अनि उहाँ बिचरा हङकङदेखि हाम्रो सोफिया बधाइनी यस्तो हेर्दा हुन्छ मन दुखाउनु भयो। हाम्रो एलिसा बुवाहरू नि अलिअलि होइन बुवा नि त्यस्तै छ भने। अनि दाजुको पनि एउटा कुरा के भन्छु भने भोट माग्दा मात्रै नमस्ते होइन, आउने दाताहरूलाई नमस्ते गर्नुपर्छ, त्यो चाहिँ भन्छु। मलाई पनि खदा लगाइदिँदा भयो ए भन्नु दाइ, त्यो पनि भएको हो नि त।
हो।
तर त्यो खिल्ली टिउलेन दाजु, के बिन्ती भन्छु भने मलाई त्यो पदको लोभी होइन, त जुन पदको लोभीहरूलाई चाहिँ मैले चाहिँ त्यो मिडियम बोल्थेँ, गाली खाएँ, मतलब भएन दाइ होइन। तर रुनुभयो, धेरै आर्थिक सहायता रुनुभयो, उहाँहरूलाई धेरै धेरै सरी क्षमा दिन चाहन्छु। तपाईँलाई घरभित्र कुरा थाहा छैन, गाह्रो छ।
तपाईँले पहिले पनि त्यस्तै भन्नुभएको हो कि जस्तो लाग्छ।
हजुर,
अनि यसपालि पनि आर्थिक सहयोगदाताहरूले पनि विचार गर्नु भनेर लेखिदिनु भयो। त्यसले चाहिँ के भ्रम फैल्यो भने अथवा के लाग्यो भने मान्छेहरूलाई आर्थिक दाताहरूले पनि विचार गर्नु भनेपछि ला त्यहाँ त के भित्र अलिक गोलमाल पो छ कि क्या आर्थिक रूपमा भन्ने खालको पनि क्या अब अविश्वास पनि पैदा गरायो।
त्यो अलिअलि गर्नुपर्छ नि दाजु, गर्नु परेन,
त्यो चाहिँ तपाईँले खासमा त्यो च्यालेन्ज चेतावनी होइन त्यतिकै भनिदिनु भएको कि साँच्चै त्यस्तै गोलमाल देखेरै हो कि तपाईँसँग चाहिँ धेरै कुरा छ भन्ने?
चेतावनी दिएको। अब गोलमाल पनि प्रमाण त छैन दाजु।
प्रमाण त छैन तर नहोस् भन्छु, त्यो रिसले बोलिहालेँ नि दाजु, त्यो हो।
हो।
हजुर त्यही हो, हजुर त्यही भएर हजुर हजुर।
हो, रिस खा आफू बुद्धि खा अर्का भन्छन् होइन।
तर रिस चाहिँ किन भयो, कडा किन भयो भने कडा बनायो क्या दाइ।
कडा छ, तपाईँ पनि कडाइ हो, साम्पाङ पर्नु हो तपाईँ पनि।
गुटबन्दी हुने दिदीबहिनीहरू पनि, सबै दिदीबहिनी होइन फेरि है, 9-10 जनाहरू छन्, अरू सबै दिदीबहिनीले दोष दिनँ म।
हजुर।
यता दाजुभाइ 9-10 जना छ। मेन मेन हर्क साम्पाङ ज्यूले होला उहाँहरूले पद दियो भनेर अध्यक्ष सदस्य कोषाध्यक्ष भनेर पद पायो भने ठुलो पल्टिनु हुँदैन। उहाँ पदमा बस्नेहरूले चाहिँ कसरी मिलाएर लानुपर्ने, रेस्पेक्ट कसरी गर्नुपर्ने होइन दाइ, त्यो मिलाएर लानु सक्नु पऱ्यो नि त। उहाँले पनि गुटबन्दी गर्यो भने चाहिँ भएन नि त। अब मैले भएकै कुरा भने गाडी पनि आफै सिंह दाजुले गाडी तयार बनाउनु मान्छे घुमाउँदै हामी त्यसरी भोट माग्यौँ, जिङ्गोल आफै नै तयार बनायौँ, दादाहरूले पनि पैसा नपठाएर पठाउनु भयो, अलिअलि सहयोग त गर्नुभयो नि त मेरो आफन्तहरूले पनि।
हो हो हो।
समानुपातिक उम्मेदवार उठ्यो भनेपछि त दिँदैन त दाइ, पहिलेदेखि मेरो हातमा डोनेसन आइरहेको हो।
दिन्छ दिन्छ।
अनि त्यसरी त मलाई त समानुपातिक उम्मेदवार भनेपछि मलाई त सहयोग त भयो होला होइन र दाइ?
हो
मलाई हुनु भनेको पार्टीलाई हुनु भएको होइन दाइ?
हो।
अनि हामी जति भोटमा माग्ने जतिले खाजाहरू गाडी भाडा त पुग्यो नि त। त्यही भएर आर्थिक सहायताले एकदम पीडा भयो क्या दाइ। अनि त्यही भएर उहाँहरूले पीडा नगरिदिनु होला होइन, उहाँहरूले मिडियामा छिटो बोल्नु भनेर पनि म बोलेको।
ए
हिजोतिरदेखि म धेरैको फोन उठाएको छुइनँ दाइ। गाली आयो ठिक छ, मलाई चित्त दुख्यो दाइ होइन, म सुम्निमा हो, भएकै कुरा, म एउटा सुम्निमा हो, म एउटा भूमिपुत्री हो, मलाई चित्त दुख्छ क्या दाइ।
अब
मेन यहाँभित्र दिदी बहिनीले पनि बुझ्नुपर्छ, दाजुभाइले पनि बुझ्नुपर्छ। हुन्छ भने म धरानमा लिड गर्छु अब दाइ, हेर्दै जानु कि म लिड गर्छु, लिड गर्नु पनि अब पर्छ होला जस्तो लागेको छ।
हजुर।
अब हर्क समुदाय माथि जानुभएपछि यहाँनिर सुम्नी पानाको प्रतिमा बन्दैछ। अब हजुर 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 दाजु, हजुर
एउटा चाहिँ के हो भने अब ठुलो पार्टी हो होइन, ठुलो पार्टी बन्दैछ नि त, अब राष्ट्रिय पार्टी बन्यो छोटो समयमा, धेरै मान्छेहरू अब हजारौँ लाखौँ मान्छे जोडिन खोज्नुहुन्छ, त्यसमा मान्छेहरू खालखालका मान्छे हुन्छ नि त।
हजुर
तर तपाईँहरू भनेको चाहिँ अरूले अब कसरी बुझिएको छ, मैले त तपाईँ अभियन्ता हुँदादेखि हर्क साम्पाङको साथ सहयोगमा हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छेहरूले अब जुन किसिमको अभिव्यक्ति फ्याट्टै दिइहाल्नुभयो, तपाईँहरूले चाहिँ अलिक संयम त अप्नाउनु पर्छ होला होइन?
एकदम गाह्रो छ दाजु। हजुर दाजु अपनाउने हो त्यो बाध्य बनाएँ मैले, एक महिना सहेकै हो दाइ।
एकदमै हो, एकदमै एकदम।
म फेरि हतपत बोल्दिनँ, समालको मान्छे तपाईँलाई थाहा छ।
अनि एउटा मलाई प्रश्न चाहिँ तपाईँले जसरी दाबी गर्नुभयो अब म जानुपर्छ माथि भनेर, त्यसमा अलिक मान्छेले अलिक नबुझिकन होइन, मैले भन्नु खोजेको तपाईँको नम्बर चाहिँ फेरि 16औँमा रहेछ होइन, तपाईँलाई थाहा थियो नि म जान एक नम्बरले नै जानु पाउँछ, म पाउँदैन भनेर, तर तपाईँले त्यसलाई चाहिँ किन त्यसो भन्नुभयो क्या त्यो?
हुन्छ दाजु, त्यो बाध्य बनाएँ दाजु। थाहा थियो, थाहा थियो, थाहा थियो। त्यही र त आशा दिदीहरूले त्यो भन्नु गलत गर्यो नि त।
ए
अब हामीले रेस्पेक्ट गर्नु पऱ्यो, सम्झाउनु पऱ्यो, नानी भन्नुपर्छ परेन।
हो हो हो।
उहाँले पनि त्यसो गर्ने, यताको दिदीबहिनी पनि खदा लायो भनेर इमो हाँसेको इमोलाई नि प्राइभेट मेसेज गर्ने, खिसी धेरै गरेँ नि दाइ।
ए तपाईँलाई खिसीट्युरी गरिदियो,
त्यही भएर मैले दाबी दिएँ, इगो हर्ट हो त्यो चाहिँ।
तपाईँलाई इगो हर्ट भयो है, इगो हर्ट भयो हो।
तर म चाहिँ त्यो हो क्या दाइ, खासै त्यसो पदको लोभी होइन, त्यो हो क्या दाइ।
हो हो, तपाईँलाई थाहा थियो नि त, किनभने होइन थाहा थियो।
थाहा थियो, थाहा थियो, त्यो दबाब दिएको।
हो हो।
किनभने उहाँहरूले अहिले नै 2 महिना नभए नै उहाँहरूले चाहिँ दाबी गर्नुहुन्छ, मलाई लानु भन्नुभयो भने म झन् 7 वर्षको हो, म जान्छु भन्नु त पाएँ होला नि त।
आखिर त्यो हो हो, त्यो आदिवासी जनजाति महिलामा आशा लामा पनि तेस्रोमा हुनुहुन्थेछ, पहिलो त फेरि मन्दिरा मोक्तान, सेकेन्डमा हाम्रो मिना दिदी, उहाँ पनि पाउने त होइन फेरि।
त्यो चाहिँ भन्नु खोजेको अँ रहेछ। हो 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 हो।
ए
एकमा चाहिँ जसरी हुन्छ कानुनी रूपमा मन्दिर लान्छ भनेर थाहा थियो।
हो हो
म अनपढ होइन नि दाजु, धरान एसएलसी पढेको मान्छे, तर म लाटी भएको क्या दाइ।
हो हो ए
किनभने यहाँनिर मान्छेले त्यो साँच्ची दाजु मेरो मन यति समुद्र छ, बाध्यता भयो बोल्नु, सबैले समेट्ने, तपाईँले पनि समेटौँ भन्ने क्या, कसै ठुलो माथि सानो ठुलो होइन क्या दाइ। उदाहरण लागि म त्यति बेला पनि यो त के थियो भने भोट माग्दा जाँदा धरान 4को दाइहरू नानीहरू पनि धेरै रुको छ अरे मेरो भिडियो हेरेर, मेरो दिदी जस्तो गर्नु कति सुतिरहेछ कि मेरो टिमहरू क्या दाजु। तर हामी चाहिँ ज्यान दिलो ज्यान तिरेर हामीले भोट जनताको लागि देशको लागि माग्यो भने यहाँभित्र दिदीबहिनीले खिल्ली टिसी उडाउनु मिल्दैन। उहाँ पनि फेरि केन्द्रको कोषाध्यक्ष उहाँहरू छ, सदस्य छ, उहाँहरू त्यसो गर्नु भने चाहिँ उहाँहरूले चाहिँ उसले पार्टीले कारबाही गर्नुपर्छ, त्यो भन्नु चाहन्छु म।
त्यसो नगर्नु।
बाध्य उहाँले बनाउनु भएको दाइ। आशा लामा दिदी आएर 2 महिनामा त्यो दाबी गर्दा मलाई रिस उठ्यो, म पनि गर्छु भनेर भिडियो बोलिदिएँ। त्यो पनि हर्षसम्म दाइले मलाई फाल्टे, मलाई चाहिँ थाहा पनि थियो क्या दाइ, दाइलाई कसले दबाब गरेको छ, म सोचेको भएको थियो। मलाई सोध्छु क्या दाइ, धेरै सोच्ने। अनि दाइले पनि म दाजु भाषण भने दाइ यो हामी भोट माग्दै जाँदा 2 फ्याक्सन देख्यो अरे भने पनि भनेन्, के गर्नु। अब फेरि मैले ब्यानर बनाउनु बाध्य भयो। यदि यहाँनिर समानुपातिकमा समाल भनेर त जित त भयो नि त, मेरो स्टिकर राख्ने जित त भयो नि त दाजु, सबैको जित भएन त। यहाँभित्र चाहिँ म पनि सर दोकानदारले गर्दा म पीडित यो काम गरेको देखेर जनता पनि भोट हालेको छ है दाजु। धरानमा सोद्धा पनि हुन्छ, धरान 4तिर 20तिर धरान सबै एरिया मेरो साथी छ, एमाले काङ्ग्रेस माओवादीको पनि छ साथीहरू, कन्ट्याक्ट हुन्छ नि त हाम्रो।
अब चाहिँ पार्टी छोड्ने त होइन नि तपाईँको विचार?
किन छोड्नुको दाजु, यहाँ त अब लिड गरेर हिँड्छु म।
हो।
किनभने जसले मलाई त्यो वातावरण पुऱ्यायो उनीहरूलाई नै म उनीहरूलाई लिड गराएर हिँड्ने मान्छे म हो। समला राई हेर्दै जान्दै सुन्ने पाराको कसम मान्छु, तर उहाँहरू जस्तो म चाहिँ फ्याक्सन गर्ने होइन, मिलाएर लाने, समेटेर लाने।
समेटेर मिलाएर जानु पर्यो।
अब मेरो चाहिँ के छ भने धारणा दाजु, दाइले दाइ हर्क साम्पाङ दाइले बराबर भन्दा चाहिँ यो तलमाथि भएको हो है एउटा। यहाँ चाहिँ मिडियामा के भन्छु भने ल मलाई सुरुमा म त बुझिहाल्छु समलाले माथि राख्ने भन्नु खोजेको होइन। सर हर्क साम्पाङ ज्यू दाजु जित्नु भएपछि श्रमदान गर्नुहुने को हो सुरुको, उहाँलाई अलि माथि ल्याउने हो। त्यसपछि उहाँ अब सचेत धराङ दाइहरू होला सुरुमा पकुवादेखि सुरु, उहाँलाई अलि माथि स्टेप हो होइन त। त्यहाँदेखि अलि पछि आउनेलाई त्यहाँदेखि उहाँकोदेखि अलि मुनि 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 गर्दै लगेको भए चाहिँ रेस्पेक्ट भएर ठुलो हुन्थ्यो। यहाँ चाहिँ घमण्ड भयो क्या, फेरि दाजुले चाहिँ मलाई हेर्नु मलाई हेर्नु मात्रै भन्नु हुँदैन क्या। त्यो कारणले सबै दिदी पनि दाजुहरूको घमण्ड इगो हो। मेरो चाहिँ त्यो सोच हो क्या दाइ, हो कि होइन? म चाहिँ गलत भनेको होइन। यदि म समलालाई
योगदानको मूल्याङ्कन गर्नु पर्यो कि कसले कति योगदान दिएको छ भन्नु खोज्नुभयो हो।
योगदानको मूल्य पनि हो, तर म यदि त्यो नभएर पुरानो श्रमदाता आउनु छोड्यो नि त दाइ।
छोड्छ हो।
यदि उहाँहरूलाई पनि उदाहरण लागि अब यहाँदेखि भन्छु म पुरानो अभियन्ता अब ललित लिम्बू दाजुहरू आउनु छोड्नुभयो, मलाई थाहा छ नि त दाजुहरू कति राम्रो हामीसँगै खटेकोहरू, कोकाको पाइप तान्नेहरू, उहाँहरूलाई पनि तान्दै तान्दै ल्याउनु पर्छ नि त माथि, होइन दाइ? मेन जरालाई बिर्स्नु हुँदैन। मैले हिजो यसरी के लेख्छु भने मेन जरा सुक्यो भने पातहरू सुक्छ सुक्दैन होइन दाइ?
सक्छ सक्छ।
हर्क साम्पाङ जरा हो, त्यसपछि जरालाई मलजल ल्याउँदै गर्दै ल्याउँदै समला राई पनि त होला नि त, संसद त पुऱ्यायो नि त होइन।
हो।
अब संसददेखि अब प्रधानमन्त्री होस् भन्ने चाहन्छ नि त। त्यही भएर मैले यो किनभने उहाँहरूलाई आशीर्वाद दिएर दिनुपर्ने मैले सपनामा दिएको हो क्या दाइ। म पानी नखाएको मान्छे अहिले खाँदैछु। अनि फेरि यो खोइ दाइ तिन चुला देखेर दाइलाई धुप दिएर पठाइदिएपछि राम्रो हुन्छ, त्यही हो कि दाइ।
पक्कै पनि। ल, यो समयको लागि हजुर होइन, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यसरी हो। अझ सोध्नुहोस् न अरू पनि। त्यही हो दाजु, मेन चाहिँ लास्टमा चाहिँ सबैभन्दा देश विदेशमा बस्नु रहने दिदी अनि एउटा दाजु साँच्ची भाइरल रहेछ, के खुवाएको हो त्यो ऊ मजु भट्टराई दाइ र एकजना दिदी रहेछ, त्यो चाहिँ मलाई भनिराखेको रहेछ है दाइ।
हजुर। ए त्यो हो, ल त्यो चाहिँ हो,
त्यो म होइन नि, त्यो चाहिँ उहाँले चस्मा छ ऊ लाउनु भएको छ।
म त्यो होइन, त्यो म क्लियर गरिदिइहाल्छु।
सुन्नु है दाजु, यो चस्मा म कालो लाउँछु भने उहाँले चाहिँ त्यो सेतो चस्मा लाउनु भएको छ त्यो दिदीले,
हो, टिकटकमा भाइरल बनाएको रहेछ नि त। सेतो छ, सेतो टी सर्ट छ दिदी होइन, बहिनी नै हुन्। ती बहिनी चाहिँ को भने म क्लियर गरिदिइहाल्छु।
बहिनी होला। अनि फेरि चस्मा सेतो लाउनु भएको छ उसले चाहिँ, म चाहिँ जहिले कालो लाउँछु, उहाँ चाहिँ आँखाको कमजोरी लगाएको छ, त्यसमा पनि क्लियर हुनु पर्यो।
हो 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 हो, त्यो मान्छे चाहिँ को भने ती बहिनी हुन्, उनी चाहिँ पत्रकार हुन् क्या।
मलाई भनिराखेको रहेछ।
राष्ट्रिय समाचार समिति भन्छ यो सरकार मातहतको होइन, न्युज एजेन्सी हुन्छ, त्यसको चाहिँ संवाददाता हुन् स्वर्णिम साम्केत, स्वर्णिम राई हुन्।
ए हजुर हजुर,
अनि उसको जन्मदिनमा चाहिँ हामी पनि गएको थियौँ त्यहाँ, उसले बोलाएको थियो।
ए अँ अँ हो
जाँदाखेरि अरू मनोज भट्टराईहरूदेखि लिएर अरू सांसदहरू पनि आउनु भएको थियो। अनि केक काटेको, केक खुवाएको, त्यो खादा लगाइदिएको होला, त्यो ठ्याक्कै झन्डै झन्डै तपाईँ जस्तै फेस मिल्छ नि त अब।
हजुर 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 हजुर, केस पनि रहेछ फेरि त्यस्तै, तर केस चाहिँ रातो छ, हिजो देखाएको दाजु यो पनि।
अनि त्यो उसको हो उसको त्यो भिडियोमा तपाईँलाई जोडेर फेरि भाइरल बनाइदिएछ होइन।
हो त्यो समस्या आएछ दाजु।
त्यो चाहिँ दर्शक महानुभावहरूले क्लियर हुनुहोस्, त्यो के खादा मनोज भट्टराईजीले हालिदिनु भएको खादाको मान्छे अर्कै हो होइन, ऊ चाहिँ साम्केत स्वर्णिम राई राष्ट्रिय समाचार समितिको संवाददाता पत्रकार बहिनी हुन्।
हो हजुर,
त्यसमा उहाँलाई नजोडिदिनु होला।
मैले चोरेर दाजु तिना
अनि मनोज भट्टराईले उचाल्यो भनेर हालिरहेको रहेछ कसै कसैले।
त्यही भएर रहेछ, तिना कतिचोटि गएर मनोज भट्टराईले किन के खानु गएको खुवाउनु गएको 12 बजी भन्नुभयो। कुन चाहिँ फेरि भिडियो देखेको थिइनँ दाइ, आज बिहान पो हेर्छु त भन अनुहार झन् झन् अनुहार चाहिँ मिल्दो रहेछ मेरोसँग। फेरि केस चाहिँ मेरो फेरि रातो छ अहिले चाहिँ होइन दाइ।
हो हो,
अर्को त अनि चस्मा हेरेँ के भन्नु, म कसरी एडिट बनाएर के लगाइदियो भने क्या दाइ।
हजुर,
फेरि चस्मा हेर्छु उहाँ चाहिँ पावरवाला चस्मा लाउनु भएको छ, अनि म चाहिँ यी यस्तो कालो लाउँछु।
हो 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 हो,
त्यही भएर तपाईँहरूले चाहिँ छुट्याइदिनु होला, म होइन होला।
हो एकदमै। ल हस्,
फेरि एउटा कुरा हर्क साम्पाङलाई म बरु दाइसँग डिस्कस गर्छु होला आवेशमा अहिले, तर म त्यो चाहिँ हर्क साम्पाङलाई छोड्नेवाला चाहिँ छुइनँ, किनभने यहाँनिर बिगार्नु दिनु हुँदैन नि त दाजु।
एकदमै
जराबाट आएकोलाई त जरा उहाँ हो भने हामीले उहाँ बिरुवा भए हामीले पानी जल लाउँदै गरेकै हो, संसद पुग्नुभयो, प्रधानमन्त्री हुनुपर्छ।
मलजल गर्नुपर्छ। हो हो, हजुर,
त्यही भएर तपाईँहरू ढुक्क हुनु होला भन्नु चाहन्छु। र मेन गाली गर्नेहरूलाई पनि धन्यवाद।
हस्, ल धन्यवाद, हस्।
हजुर दाजु, भाइरल त भयो नि त दाइ।